8 अध्याय, हिब्रूको किताब 8 अध्याय, अनि 8 अध्यायको 13 पद म पढ्दैछु, हजुरहरूले ध्यान दिएर सुन्नुहोला। हिब्रू 8 अध्यायको 13 पद, एउटा नयाँ बाचा भनिकन उहाँले पहिलोलाई पुरानो पार्नु भएको छ। अब जुन चाहिँ पुरानो पारिन्छ र बुढो हुन्छ त्यो अलप हुन लागेको छ। अनि हामी पहिलो तिमोथीको किताबमा पनि पल्टाउँछौँ। पहिलो तिमोथी 2 अध्याय अनि 5 पद हामी पढ्छौँ। म पढ्दैछु समय बचाउनलाई। पहिला तिमोथी 2:5 पद, किनभने परमेश्वर एउटै हुनुहुन्छ र परमेश्वर र मानिसहरूको बीचमा एउटै मध्यस्थ हुनुहुन्छ, अर्थात् येशू ख्रीष्ट, ती मानिस जसले सबैका लागि छुटकाराको दामको रूपमा आफैलाई दिइहाल्नुभयो, जसको साक्षी ठिक समयमा दियो। अब हामी सानो प्रार्थना, पञ्चायतकोमा पनि मिलेन भने कोर्टमा पुग्यो, कोर्टमा पनि मिलेन भने सुप्रिम कोर्टमा पनि पुग्यो। किन भन्दाखेरि त्यो दुई व्यक्तिलाई दुईपट्टिको कुरालाई तराजुमा हालेर राम्रोसँगले वार्तालाप गरेर मिलाउनका लागि। अब यसो हुँदाखेरि परमेश्वरको सामने कोही पनि मान्छे धर्मी पनि ठहरिन सकेन, कोही निर्णायक पनि भएन। अयुब जस्तो मान्छेलाई एकदम हम्मे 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 पर्यो। त्यसो हुँदाखेरि परमेश्वरले भन्नुभयो, ल मान्छेसँग म फेरि लेखापढी गर्छु, दुई जमर्को। अब चाहिँ दोस्रोचोटि प्रयास, यसपालि चाहिँ यो पापी मान्छे, लुते मान्छे, सुन्नुहोस् है, ढाँट्ने मान्छे, सेक्युरिटी जम्मा गर्न नसक्ने मान्छे, पाप गरेको गरेकै गरेको गरेकै गर्ने मान्छेको लागि को जमानी बस्ने, को सेक्युरिटी बस्ने? कोही छ मान्छेबाट यस्तो लेखापढी मसँग गर्न सक्ने? छैन। सबै चाउरे नि चाउरे, पापी नि पापी, पापी पापी, सबै चुक्ने चुक्ने मान्छे मात्रै भयो। त्यसो गर्दा प्रभु येशू मसीहले मान्छेको सन्तानको बिचमा जन्म लिनुभयो। जन्म लिएर चाहिँ उहाँले पापरहित, म चाउरेहरूको लागि जमानी बसिदिन्छु, म पापीको लागि जमानी बसिदिन्छु, म पापीहरूको लागि मध्यस्थ भइदिन्छु। हिब्रूको किताब 8 अध्याय, अनि 8 अध्यायको 13 पद म पढ्दैछु, हजुरहरूले ध्यान दिएर सुन्नुहोला। हिब्रू 8 अध्यायको 13 पद, एउटा नयाँ बाचा भनिकन उहाँले पहिलोलाई पुरानो पार्नु भएको छ। अब जुन चाहिँ पुरानो पारिन्छ र बुढो हुन्छ त्यो अलप हुन लागेको छ। अनि हामी पहिलो तिमोथीको किताबमा पनि पल्टाउँछौँ। पहिलो तिमोथी 2 अध्याय अनि 5 पद हामी पढ्छौँ। म पढ्दैछु समय बचाउनलाई। पहिला तिमोथी 2:5 पद, किनभने परमेश्वर एउटै हुनुहुन्छ र परमेश्वर र मानिसहरूको बीचमा एउटै मध्यस्थ हुनुहुन्छ, अर्थात् येशू ख्रीष्ट, ती मानिस जसले सबैका लागि छुटकाराको दामको रूपमा आफैलाई दिइहाल्नुभयो, जसको साक्षी ठिक समयमा दियो। अब हामी सानो प्रार्थना पनि गरौँ ल। हाम्रा कृपामय परमेश्वर पिता, हामीलाई हिब्रूको किताब 8 अध्यायको 13 पद, पहिला तिमोथी 2 अध्यायको 4 र 6 पद पढ्न दिनुभयो, धन्यवाद छ। वचन तपाईँ हुनुहुन्छ। मण्डलीको प्रार्थनाको उत्तरमा हामी जतिलाई भेला गराउनु भयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको पवित्र आत्माले हामीलाई सबैलाई भरिदिनुहोस्। तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ। तपाईँले अन्धकारको शक्ति शैतानलाई 2022 वर्ष अगाडि हराउनु भयो। हामी दाबी गर्छौँ, हामी विजय भूमिमा छौँ अनि शैतान झुट हो अनि तपाईँ हाम्रो पक्षमा हुनुहुन्छ। तपाईँले हामीलाई सहायता गर्नुहुन्छ, महिमा तपाईँले लिनुहुन्छ, हामीलाई बनाउनुहुन्छ, हामीलाई प्रेम गर्नुहुन्छ। यस कारणले गर्दा एकत्रित गर्नुभयो, धन्यवाद छ। सबै महिमा तपाईँको हो। मुक्तिदाता प्रभु येशू मसीहको नाममा स्वर्गीय पिता सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्, आमेन। हामी जतिजना यहाँ भेला भएका छौँ, हामीले एउटा कुरा बाइबलबाट के कुरा बुझ्नुपर्छ भने स्वर्ग र परमेश्वरको आकाश, स्वर्ग र पृथ्वीको परमेश्वर जो पनि हुनुहुन्छ, हामीले यहोवा परमेश्वर भनेर विश्वास गर्छौँ। यो परमेश्वरको अगाडि चाहिँ खासै मान्छे जाति चाहिँ जानै सक्दैन। खासै चाहिँ मान्छे जाति पापको कारणले गर्दा पतित भएपछि चाहिँ परमेश्वरको अगाडि चाहिँ मान्छे जान सक्दैन। अनि कुनै मान्छेले परमेश्वरलाई देख्न पनि सक्दैन। देखिहाल्यो भनेदेखि चाहिँ यो माटोको शरीरमा पापले गर्दाखेरि चाहिँ मान्छे जलेर भस्म भइहाल्छ भनेर बाइबलमा हामी पाउँछौँ। पहिला त्यो कुरा हेरौँ अनि मैले के भन्न खोज्दैछु बुझ्नुहुन्छ। प्रस्थानको किताबमा आउनुहोस्। प्रस्थानको किताबमा तपाईँले आउँदा 32 अध्यायमा आउनुहोस्। 33 अध्यायको 20 पदमा पढ्दैछु, 32 होइन, 33 अध्यायको 20 पद। उहाँले भन्नुभयो, तिमीले मेरो अनुहार हेर्न सक्दैनौ, किनभने कुनै मानिस मलाई देखेर जीवित रहने छैन। खास गरी हामीले पुज्ने भज्ने परमेश्वर, यो परमेश्वर जसको बारेमा हामी यसरी बाइबल बोकेर यसरी सङ्गति गर्दै आएका छौँ, यो परमेश्वरलाई चाहिँ खासै तपाईँ र मैले चाहिँ यो माटोबाट बनेको शरीरबाट देखिहाल्यौँ भने पनि मान्छे चाहिँ मरिहाल्छ भन्छ। त्यस्तो अग्निमय परमेश्वर हुनुहुन्छ, अग्निमय। तर अब तपाईँलाई म खुसीको खबर बताउँछु। त्यो चाहिँ के हो भन्दा चाहिँ यो अग्निमय परमेश्वरले पनि आफ्नै स्वरूपमा आफ्नै समानतामा बनाएको मान्छे पापले गर्दा गुमाउनु परे तापनि फेरि रेस्टोरेसन भन्छ, यसलाई पुनर्स्थापना गर्नको लागि, यो रिलेसन सम्बन्धलाई रिइस्ट्याब्लिस गर्नको लागि चाहिँ उहाँले दुई जमर्को, सबजनाले सुन्नुहोस् है, दुई जमर्को कसेको हामी बाइबलमा देख्छौँ। दुई एटेम्प दिएको भयो, दुई खेप प्रयास लगाएको हामी देख्छौँ। परमेश्वरले आफूले बनाएको मान्छे, माटोबाट बनाएको मान्छे पापले गर्दा पतित भयो, फेरि फर्केर आएर त्यो मान्छेले उहाँलाई हेऱ्यो भने त मरिहाल्छ। तर त्यसलाई फेरि वापस ल्याउनको लागि दुई खेप जमर्को गरेको, दुई एटेम्प गरेको पाउँछौँ। त्यसले गर्दा पहिलो एटेम्प चाहिँ, पहिलो जमर्को, पहिलो उहाँको प्रयास चाहिँ हो, परमेश्वर र मान्छेको बिचमा उहाँले करार बाँधौँ, एग्रिमेन्ट गरौँ, म अति नै पवित्र परमेश्वर छु, तिमीहरू मेरो नजिकमा आउन सक्दैनौ, म एकखेप ओर्लेर तल आइहेर्छु भनेर हामीले प्रस्थानको किताब अहिले पल्टाउँदैनौँ, 19 अध्यायमा आएर हेऱ्यो भने चाहिँ परमेश्वरले यो संसारमा पहिला इजरायली जातिलाई चुन्नुभयो। अनि इजरायली जातिसँग अब गफ गर्नुपर्छ, परमेश्वरले वार्तालाप गर्नुपर्छ। त्यसो गर्दाखेरि परमेश्वर स्वर्गबाट आफ्नो सामर्थ्य शक्तिलाई घटाएर आउनुभयो। पढिहालौँ, प्रस्थानको किताबमा आउनुहोस् मसँग, 19 अध्यायमा, प्रस्थानको किताब 19 अध्यायमा, 19 अध्यायको 16 पददेखि जग्गा पनि ठहराउनु भयो। अनि त्यो जग्गा ठहराउँदाखेरि इजरायली जातिहरू सब पहाडको मुनि बसे, माथि डाँडामा परमेश्वर अब आउनुहुँदैछ मान्छे जातिलाई भेट गर्नको लागि। अनि मान्छेहरू तल पहाडको फेदमा बसेका छन्। अनि 16 पददेखि म पढ्दैछु। अनि तेस्रो दिनमा बिहान हुँदा यस्तो भयो, गर्जनहरू भए, बिजुलीहरू चम्के, घना बादलले पहाडलाई ढाक्यो, अति चर्को गरी तुरहीको आवाज घन्क्यो। यसकारण छाउनीमा भएका सबै मानिसहरू थरथर कामे। 17 पद। अनि मोशाले ती मानिसहरूलाई परमेश्वरसँग भेट गर्न छाउनीबाट बाहिर निकालेर ल्याए। तिनीहरू त्यस पहाडको फेदमा उभिए। अनि परमप्रभु सिनाई पर्वतमाथि आगोमा भई ओर्लन भएको हुनाले सहारा पहाड धुवै धुवाले भरिएको थियो। अनि त्यसको धुवाँ भट्टीको धुवाँ झैँ उठिरहेको थियो र सारा पहाड जोडसित कामिरहेको थियो। 19। अनि जब तुरहीको आवाज बढ्दै गयो र अत्यन्त चर्को भयो, तब मोशा बोलेर परमेश्वरले उनलाई वाणीद्वारा जवाब दिनुभयो। यस्तो भयङ्कर भयो। त्यहाँदेखि 24 पद पढ्दैछु। परमप्रभुले उनलाई भन्नुभयो, जाऊ तल ओर्ल, तिमी माथि आऊ, तिमी र तिमीसँग हारुन पनि।
तर पुजारीहरू र मानिसहरूले परमप्रभुलाई उक्लेर आउनका निम्ति बार नभत्काउन्, नत्र उहाँ नागेर तिनीहरूमाथि जाई लाग्नुहुनेछ। भनेपछि कस्तो भयङ्कर दृश्य भयो। सुन्नुहोस्, आकाश पृथ्वीको मालिक, फेरि दोहोऱ्याएर भन्दैछु, उहाँले मान्छेलाई माटोबाट बनाउनु भयो, मान्छे पापले गर्दा पतित भयो, अब मान्छे जाति फेरि परमेश्वरलाई हेर्नै नसक्ने अवस्थामा पुग्यो। जस्तो बाउले छोरालाई माया गर्थ्यो, छोराले एक दिन बाउको गोजीबाट पैसा चोर्यो, पैसा चोरिसकेपछि बाउको नजरमा हेर्न सक्दैन। त्यस्तै प्रकारले पापले चाहिँ परमेश्वरको छेउमा जान नसक्ने भयो मान्छे, पापले दूरत्व ल्याउँछ भनेर बाइबलमा लेखेको छ। अनि यो चाहिँ एउटा दृश्य हो। अनि परमेश्वर खुदै मान्छेलाई भेट्न तल आउनुभयो, आफ्नो प्रतापलाई घटाएर आउनुभयो, स्वर्गबाट आउनुभयो। त्यति गर्दा पनि बिजुली चम्केर, पहाड आगो लागेर, सबै एकदमै गर्जनहरू भएर, अँध्यारो भएर भयो। मोसालाई मात्रै माथि बोलाएको छ, अरू मान्छे पहाड बार लगाएको छ, तल कोही नागेर आउन सक्दैन, त्यस्तो भयङ्कर भयो। तरै पनि सबजनाले भन्नुहोस् त, तरै पनि भन्नुहोस् त, तरै पनि परमेश्वरले मान्छेसँग अँगालो मार्नका लागि बाचा बाँध्नुभयो। बाचा भनेको एग्रिमेन्ट बनाउँ, लेखापढी गरौँ भनेर चाहिँ यो लेखापढी, यो एग्रिमेन्ट चाहिँ प्रस्थानको किताब 20 अध्यायलाई चाहिँ मान्छे जातिलाई फेरि वापस ल्याउनको लागि पहिलो जमर्को भन्छ। पहिलो जमर्को भनेको फर्स्ट एग्रिमेन्ट प्रस्थानको किताब 20 अध्याय हो। अब सुन्नुहोस्, प्रस्थानको किताब 20 अध्यायमा चाहिँ म पवित्र परमेश्वर हुँ, मलाई छोडेर अरू चिज नपुज्नु, यो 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 आज्ञा पालन गर्नु भनेर चाहिँ 10वटा आज्ञा पहिला परमेश्वरले मोसाको हातमा दिनुभयो। अनि मोसाले त्यो 10वटा आज्ञा लिएर तल ओर्लेर आए। ओर्लेर आएर 3500 वर्ष बितेर गयो। कोही पनि मान्छेले परमेश्वरको छेउमा जाने, परमेश्वरले भनेको जस्तो मान्ने, आज्ञाकारी भएर कसैले पनि राम्रो मार्क्स ल्याएन, कोही पनि पास भएन। सुन्नुहोस् है, कोही पास भएन पुरानो नियममा, खालि 2 जना 3 जना व्यक्ति मात्रै पास भए। त्यसो हुँदाखेरि पहिलो जमर्को फेलै भयो। फेल किन भयो भन्दा परमेश्वर अति नै पवित्र, मान्छे जात परमेश्वरकोमा पुग्न नसक्ने भए, व्यवस्थाद्वारा परमेश्वरलाई खुसी तुल्याउन नसक्ने भए, व्यवस्थाद्वारा कोही मान्छे सिद्ध हुन सकेन। परमेश्वरको स्तर अति नै उच्च भयो, मान्छे जातिले आज्ञा पालन गरेर कसरी माथि जाने नसक्दाखेरि चाहिँ दोस्रो जमर्को। दोस्रो जमर्को चाहिँ किन भन्दा राम्रो सुन्नुहोस्, पुरानो नियममा सबैभन्दा फाइनेस्ट भन्दा पनि फाइनेस्ट भनेको चाहिँ सबैभन्दा उत्तम एक नम्बरको विश्वासी ल्याउनु पर्यो भने पनि हामीले अघि बिहान पनि स्टडी गऱ्यौँ, अयुब हो। अयुबले बिना बाइबल परमेश्वरको डर मान्थे, अयुबले गरिब दुखीहरूको हेरचाह गर्थे, अयुब धनी भएर अन्धा मान्छेलाई बाटो क्रस गराइदिन्थे, अयुबले सबैलाई सहायता नगरेको काहीँ छैन, अयुबले 10 जना छोराछोरी घरले पुर्दाखेरि पनि धन्यवादै चढाएको हो। अयुबको शरीरमा 17 किसिमको रोग खनिँदाखेरि पनि 17 किसिमको रोग खनिएको छ, तपाईँले बाइबल स्टडी गर्नुभयो भने 17वटा रोग खनिँदाखेरि पनि धन्यवादै चढाएको। फाइनेस्ट भन्दा फाइनेस्ट बिलिभर विश्वासी पुरानो नियमको अयुबलाई ल्याउन सकिन्छ। तरै पनि त्यो अयुबले पनि यसो भने, यो परमेश्वरसँग व्यवहार गर्न साह्रो पर्दो रहेछ, अति साह्रै अग्निमय परमेश्वर, बिचमा एकजना कोही मध्यस्थ भइदिए त हुन्थ्यो। अब सबजनाले मध्यस्थ भन्नुहोस् त, के होला मध्यस्थ भनेको? हजुर, मिडिएटर भन्नुहोस् त इङ्ग्लिसमा। बिचमा एकजना मेरो दुःख बुझिदिने, मेरो कुरा लगेर भनिदिने, उहाँ परमेश्वर हो, म माटोको मान्छे हुँ, भला के उहाँले मेरो दुःख बुझ्नुहुन्छ होला, तर यो अग्निमय परमेश्वरसँग व्यवहार गर्न साह्रो पर्दो रहेछ, बिचमा एकजना कोही मध्यस्थ उभिदिए त कति राम्रो हुन्थ्यो भनेर अयुबले पनि इच्छा गरेको। त्यस्तो पवित्र मान्छे, त्यस्तो राम्रो धर्मी मान्छेले पनि बिचमा एकजना कोही निर्णायक, मध्यस्थ, मिडिएटर, वकिल भइदिएदेखि चाहिँ यो परमेश्वरसँग बात गर्न सजिलो हुन्थ्यो भनेर अयुबको किताब 9 अध्यायमा भनेका छन्। आउनुहोस्, अयुबको किताब 9 अध्यायमा, 9 अध्यायको 32 पद, 33 पद, 34 पद पढ्नुहोस्, 35 पद कसैले पढ्नुहोस्।
किनकि उहाँ म जस्तो मानिस हुनुहुन्न,
म जस्तो मानिस उहाँ हुनुहुन्न,
किनकि म उहाँलाई जवाब दिन सकूँ।
म उहाँलाई जवाब दिन सकौँ,
र हामी आपसमा मुद्दा लड्न सकौँ।
ताकि हामी आपसमा मुद्दा लड्न सकौँ। 33,
न त हाम्रो बिचमा कुनै निर्णायक छ
न त हाम्रो बिचमा कुनै निर्णायक छ।
जसले हामीलाई दुवैमाथि आफ्नो हात राख्न सक्छन्।
सुन्नुहोस्, यता हेर्नुहोस् न, बाइबललाई बिस्तारै बुझ्नु न, हाम्रो बाइबल स्टडी त हो। दुईजनाको बिचमा झगडा भयो, दुईजनाको बिचमा मनमोटाउ भयो भनेदेखि कतिको घरमा बुढाबुढी नै डिस्कस परेको छन्, बिचमा कोही राम्रो ज्ञानी मामाहरू कोही काकाहरू आइदियो भने सुन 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 बढी सुन, त ज्यादा बोल्दिरहेछ सुन, ज्वाइँ पनि चुप लाग एकछिन भनेर त्यो काका बुढो मान्छेले आएर फैसला गरिदियो। राम्रो प्रकारले दुईजनालाई सिटी फुकेर त पहिला चुप लाग, उसलाई बोल्न दे भनेर भनिदियो भने भरे भरे बुढाबुढी हाँस्न सक्छन् मिलेर। किन भन्दा त्यहाँबाट कोही मान्छे आएर निर्णय गरिदियो। अयुबले पनि त्यसै भन्दैछ, यो परमेश्वरसँग डिस्कस पर्नुपर्दा साह्रो रहेछ, म त सत्य परमेश्वर, म असत्य मान्छे, भुल भेटाइहाल्नुहुन्छ, पाप भेटाइहाल्नुहुन्छ, उहाँले मलाई दबाइहाल्नुहुन्छ, चेप्टाइहाल्नुहुन्छ, निचोरिहाल्नुहुन्छ, सबैभन्दा पवित्र छु भनेर भन्दाखेरि पाप भेटाइहाल्नुहुन्छ, कसरी चाहिँ गफ गर्नु, कसरी चाहिँ उहाँसँग वार्तालाप गर्नु भनेर उसको समस्या त्यस्तो थियो। अब यहाँनिर 34 पद पढ्नुहोस् त, दाजु हेर्नुहोस्, त्यो 34 कसले पढ्ने? म पढ्छु। उहाँले आफ्नो डन्डा मबाट हटाउन्, उहाँको डरले मलाई भयभीत नपारोस्। 35, तब म बोल्ने थिएँ, उहाँसँग डराउने थिइनँ, तर मसित यस्तो स्थिति छैन। मान्छे किन पञ्चायतकोमा जान्छ? घरमा त लाप्पा परिहाल्छ, कुटिहाल्छ, मानिलिउँ, छेउको छिमेकीले कुरै बुझिदिँदैन। त्यसले गर्दाखेरि पञ्चायतकोमा गयो भने त पञ्चायतकोमा त पक्षपात हुँदैन। पञ्चायतले त जहाँसम्म भाइ तिमी चुप लाग भने त्यहाँ त चुप लाग्नु पऱ्यो। त्यसले गर्दा पञ्चायत के भइदियो? निर्णायक भइदियो, मध्यस्थ भइदियो, मिडिएटर भइदियो, एडभोकेट भइदियो। त्यसो गर्दा पञ्चायतकोमा पुग्यो। पञ्चायतकोमा पनि मिलेन भने कोर्टमा पुग्यो, कोर्टमा पनि मिलेन भने सुप्रिम कोर्टमा पनि पुग्यो। किन भन्दाखेरि त्यो दुई व्यक्तिलाई दुईपट्टिको कुरालाई तराजुमा हालेर राम्रोसँगले वार्तालाप गरेर मिलाउनका लागि। अब यसो हुँदाखेरि परमेश्वरको सामने कोही पनि मान्छे धर्मी पनि ठहरिन सकेन, कोही निर्णायक पनि भएन। अयुब जस्तो मान्छेलाई पनि एकदम हम्मे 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 पर्यो। त्यसो हुँदाखेरि परमेश्वरले भन्नुभयो, ल मान्छेसँग म फेरि लेखापढी गर्छु, दुई जमर्को। अब चाहिँ दोस्रोचोटि प्रयास, यसपालि चाहिँ यो पापी मान्छे, लुते मान्छे, सुन्नुहोस् है, ढाँट्ने मान्छे, सेक्युरिटी जम्मा गर्न नसक्ने मान्छे, पाप गरेको गरेकै गरेको गरेकै गर्ने मान्छेको लागि को जमानी बस्ने, को सेक्युरिटी बस्ने? कोही छ मान्छेबाट यस्तो लेखापढी मसँग गर्न सक्ने? छैन। सबै चाउरे नि चाउरे, पापी नि पापी, पापी पापी, सबै चुक्ने चुक्ने मान्छे मात्रै भयो। त्यसो गर्दा प्रभु येशू मसीहले मान्छेको सन्तानको बिचमा जन्म लिनुभयो। जन्म लिएर चाहिँ उहाँले पापरहित, म चाउरेहरूको लागि जमानी बसिदिन्छु, म पापीको लागि जमानी बसिदिन्छु, म पापीहरूको लागि मध्यस्थ भइदिन्छु।